Men will be men, boys will be boys. तर ऊ एउटा केटी न हो, महिला न हो, एडजस्ट त गर्न सक्नुपर्छ उसले। इनफ्याक्ट एडजस्ट त गर्ने नै उसले हो नि।
And I'm literally proud कि म यो देशको छोरा हुँ।
मेरो देश नेपाल, जहाँ दिनहुँ छोरीहरू बलात्कृत हुन्छन् र आफ्नो देशलाई सगरमाथाको शिखरमा पुर्याउँछु भन्ने नेताहरूले भन्छन्, अरू देशको तुलनामा त नेपालमा थोरै रेप केसहरू भइरहेको छ, कम्पेयर गरेर हेर्नुहोस्।
नेपाल, जहाँ आफ्नो घरबाट पढ्न गएकी केटीको बलात्कार हुन्छ र आरोपीको कतै अत्तो पत्तो हुँदैन। किन? किनकि ऊ त सानो मान्छे न हो र जसले बलात्कार गर्यो ऊ त ठुलो पोस्ट भएको मान्छेको नातागत न हो। हो हजुर, मलाई गर्व छ यो देशको बासी हुँ भन्दा।
मेरो देश नेपाल, मेरो प्यारो नेपाल, मेरो नयाँ नेपाल, जहाँ सानो बच्चा नाबालिगहरू पनि बलात्कृत हुन्छन् र ती आरोपीहरूलाई कुनै पनि कारबाही गर्दैन यो सरकारले।
कतै रेप भयो मानौँ, कसै कतै यस्तै घटना घट्यो, नेपालैमा होस् विदेशैमा होस् वा कतै, युट्युबमा, फेसबुकमा, गुगलमा सबसे ज्यादा सर्च टपिक त्यही दिनको त्यही बेलाको त्यो रेप भिडियो हुन्छ र त्यही मान्छेले पोस्ट गर्छ #SayNoToRape।
सम्झना र निर्मला जस्तो कैयौँ खबर सधैँ आउँछ मेरो सोसियल मिडियाको वालमा र सधैँ म अलमल्ल परेर एउटै कुरा सोध्छु कि मैले खोजेको, तपाईँले खोजेको, हामीले खोजेको के यही हो नयाँ नेपाल?
मानिसभन्दा कयौँ गुणा त राम्रा जनावर छन्। नेपाल, जहाँ कुनै केटी रातको बेला आफ्नो साथ डर लिएर हिँड्नुपर्छ। नेपाल, जहाँ गाउँले मिलेर भिक्टिमलाई पैसा दिएर मिला न किन पुलिस कहाँ जान्छस् भन्छन् त कतै मन्दिरमा नै बलात्कार भएर हत्या गरिन्छ त कतै सरकार नै भन्छन् अरू देशभन्दा त हाम्रो देशमा थोरै नै भइरहेछ रेप।
खै कतै न कतै निर्मला बहिनीभन्दा अगाडिको बेलामा पनि मौन नै थियो यो सरकार। निर्मला बहिनीको बेला नपुंसक भयो यो सरकार र अहिले आएर आँखा भएको अन्धो, कान भएको बहिरो, हात खुट्टा भएर पनि अपाङ्ग जस्तो भएको छ यो सरकार।
आजकलको सोकल्ड मोडर्न आइमाईहरू, सोसाइटीको मोडर्न डेभलप्ड आइमाईहरू आफू त साडी लाएर तन देखाउन हुने, फेरि कसैको छोरी चेली बेटी सानो लुगा लाएर बाहिर निस्किँदा उसको छोरी हातबाट निस्की क्यारेक्टरलेस भई भन्न बेर लाउँदैनन्। ओहो हजुर, यही त हो हाम्रो नयाँ नेपाल, the correct use of woman rights, woman power and woman thinking.
ए नेपाल त हो नि मुजी, ए हिँड्न हिँड केही हुँदैन, घन्टा कसले के गर्छ। ओ ए हेर्न हेर, ओ त्यो केटी, बाफ्रे त्यो केटी त, ए अँ मैले त्यो केटीलाई पटाइसकेको छु। जमजम सबजना हो केटा हो, ओ जमजम त्यसले हुन्छ हुँदैन भनेर हुन्छ, केटा हो हामी केटा, जे भए पनि त्यो बुझोस् नि कुरा।
And for those who thinks सानो लुगा लाउँदैमा सबैले आँखा लाउँछन् रे, नराम्रो नजरले हेर्छन्।
A question to them, यो विगतको केही वर्षदेखि आएको घटनाहरूमा कस कसले सानो लुगा लगाएको थिए? निर्मला, सम्झना कि त्यो सानो बच्चा जसको गल्ती थियो कि उसले आफ्नो अङ्कल, आफ्नो चाचा, आफ्नो मामामाथि विश्वास गर्यो? अरे हामी त्यो देशमा, त्यो समाजमा छौँ जहाँ मराइटल रेपलाई पनि रेप मानिँदैन। आफ्नो घर, छिमेकी, साथी, कोही चिनेको मान्छेले सेक्सुअली एक्सप्लोइट गर्दाखेरि, बोल्दाखेरि पनि उसँग साथ दिने, उसलाई उसको आवाजमा आवाज लगाउने मान्छे हुँदैन। कतिचोटि र कुन बेला हामीलाई हाम्रो आमा बुवाले हामीले आफ्नो भाइ बहिनीहरूलाई sex education, good touch bad टचको बारेमा सिकाएको छौँ?
हाम्रो नेपालको एकता, हाम्रो नयाँ नेपालको एकता।
जब कुनै डक्टरलाई कोरोना पोजिटिभ टेस्ट देखायो भने सबैजना भेला भएर जान्छौँ, भन्छौँ, ट्याग लाउँछौँ, यो कोरोना पोजिटिभ मान्छेको घर हो। तर कसैले कतै बलात्कार गर्यो भने त्यो बलात्कारीको घरमा कोही जाँदैन, कोही एकजुट हुँदैन, त्यो बेला कोही गएर ट्याग लाउँदैन, यहाँ बलात्कारी बस्छ।
मलाई एक दिन पनि त्यस्तो कुनै किसिमको पावर पाइदिएको भए म त्यो सबै बलात्कारी र त्यो बलात्कार गर्न खोज्ने सबै मान्छेहरूलाई सबसे पहिला त उनीहरूको प्राइभेट पार्ट काट्थेँ र उनीहरूलाई बिच बजारमा लगेर जिउँदै बाटेर जलाइदिन्थेँ होला। हजुरले के गर्नुहुन्थ्यो? Why do you think this heinous act is growing day by day in our society? यसलाई बन्द गर्न के गर्न सकिन्छ होला? तपाईँको विचार के हो?